पढिरहेछौँ भन्दाखेरि मिट्रल स्टेनोसिस पढिरहेछौँ। र मिट्रल स्टेनोसिस पढ्नभन्दा पहिला हामी मिट्रल स्टेनोसिस पढ्नभन्दा पहिला मिट्रल भल्भको एनाटोमी पढ्छौँ। सो मिट्रल भल्भको एनाटोमी चाहिँ के हुन्छ भन्दाखेरि नर्मल्ली हाम्रो तिनवटा कुरामा हामीले ध्यान दिनुपर्छ। एउटा यो जुन बाहिरको कभरिङ छ यसलाई हामीले एन्युलस भन्छौँ, एन्युलस भन्छौँ। अगाडिपट्टि एउटा लिफलेट हुन्छ त्यसलाई एन्टेरियर लिफलेट भन्छौँ, पछाडिपट्टि एउटा लिफलेट हुन्छ त्यसलाई पोस्टेरियर लिफलेट भन्छौँ। र यहाँ कमिसियर हुन्छ, यिनीहरूलाई लिफलेटलाई छुट्याउने एउटा स्ट्रक्चर हुन्छ त्यसलाई हामीले कमिसियर भन्छौँ। नर्मल्ली यो फोटोमा राम्ररी देखिन्छ। यो फोटोमा हामीले के अप्रिसिएट गर्न सक्छौँ भन्दाखेरि यो बाहिरको जुन स्ट्रक्चर छ त्यसलाई हामीले एन्युलस भन्छौँ, अगाडिपट्टिको लिफलेटलाई एन्टेरियर लिफलेट, पछाडिपट्टिको लिफलेटलाई पोस्टेरियर लिफलेट, र मिडियलपट्टि जुन कमिसियर देख्छौँ हामीले त्यसलाई पोस्टेरो मिडियल कमिसियर भन्छौँ, र ल्याटरलपट्टि जुन कमिसियर देख्छौँ त्यसलाई हामीले एन्टेरो ल्याटरल कमिसियर भन्छौँ। सो यो भयो मिट्रल भल्भको एनाटोमी। एनाटोमी भइसकेपछि हामीले के हेर्नुपर्छ भन्दाखेरि नर्मल यसको जुन एरिया हुन्छ, नर्मल मिट्रल भल्भले कभर गर्ने एरिया भनेको 4 to 6 centimeter square हो, 4 to 6 centimeter square हो। तर यदि यो न्यारो भइरहेछ, 2 सेन्टिमिटर स्क्वेयरभन्दा कम भइरहेछ भने that is mitral stenosis, र 1भन्दा पनि कम भइरहेछ भने that is severe mitral stenosis। र मिट्रल स्टेनोसिस भइसकेपछि के हुन्छ भन्दाखेरि लेफ्ट एट्रियमबाट लेफ्ट भेन्ट्रिकलमा ब्लड आउन गाह्रो छ भनिसकेपछि लेफ्ट एट्रियममा ब्लड धेरै एकुमुलेट हुन्छ। लेफ्ट एट्रियममा ब्लड धेरै एकुमुलेट भइसकेपछि पल्मोनरी लङ्समा ब्लड धेरै एकुमुलेट हुन्छ, पल्मोनरी कन्जेसन हुन थाल्छ। त्यसपछि हामीले सिम्टम्स देख्न थाल्छौँ हो। सो नर्मल्ली चाहिँ के हुन्छ भन्दाखेरि हामीले ढोका बन्द गर्दा मात्र साउन्ड सुन्छौँ, ढोका खोल्दा साउन्ड सुन्दैनौँ। तर यदि त्यो ढोका बिग्रियो भने हामीले ढोका खोल्दा पनि साउन्ड सुन्छौँ, ढोका बन्द गर्दा पनि साउन्ड सुन्छौँ। सो मिट्रल स्टेनोसिसमा के हुन्छ भन्दाखेरि नर्मल्ली अब ढोका बिग्रिसक्यो, ढोका बिग्रिसकिसकेपछि अब ढोका बन्द गर्दा मात्र होइन, ढोका खोल्दा पनि साउन्ड सुन्छौँ। के भनेको अब मिट्रल भल्भ डायस्टोलको बेलामा ओपन हुने बेलामा, डायस्टोलमा जुन बेला भेन्ट्रिकल्सहरू मजाले रिल्याक्स गर्थे, भेन्ट्रिकल्सहरू रिल्याक्स गरिसकेपछि अनि मिट्रल भल्भ खोल्लिने हो नि त। सो खोल्लिने बेलामा पनि अब साउन्ड सुनिन थाल्यो कि, किनकि ढोका हाम्रो बिग्रेको छ। त्यो साउन्डलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि मिट्रल भल्भ ओपन हुँदा सुनिरहेछौँ नि त, त्यही भएर that sound is opening snap। So opening snap भनेको S2 पछि सुनिन्छ। S2देखि S1को इन्टरभललाई चाहिँ हामीले डायस्टोल भन्छौँ र S2 पछि जुन साउन्ड सुनिन्छ नि that is opening snap। अब ओपनिङ स्न्याप भयो। अब ओपनिङ स्न्याप पछि के हुन्छ भन्दाखेरि यसमा हामीले एउटा क्यारेक्टरिस्टिक मर्मर देख्छौँ र त्यो क्यारेक्टरिस्टिक मर्मर किन देख्छौँ त अब हामी बुझ्छौँ है। सो अब के हुन्छ भन्दाखेरि लेफ्ट एट्रियमदेखि लेफ्ट भेन्ट्रिकलमा ब्लड आइरहेको थियो, ब्लड आउँछ, ब्लड आउँछ, तर बाटो त साँघुरो छ। जहिले पनि बाटो साँघुरो भइसकेपछि हामीले सुन्छौँ मर्मर। सो ओरिफिस सानो भयो, मर्मर सुनिने भयो। सो यो मर्मर सुन्नको लागि अब यो बाटो त साँघुरो छ, यो बाटो साँघुरो छ भनेपछि टाइम के लाग्ने भयो? टाइम धेरै लाग्ने भयो, जान एकदम गाह्रो भइरहेछ। भेलोसिटी के हुने भयो? भेलोसिटी घट्ने भयो। जुन बेला भेलोसिटी पनि कम छ, टाइम पनि धेरै लागिरहेछ, त्यतिखेर चाहिँ के हुन्छ, हामीले लो पिच साउन्ड सुन्छौँ। त्यो लो पिच साउन्ड सुनिने भएको कारणले गर्दाखेरि यो मर्मरलाई हामीले रम्बलिङ मर्मर भन्छौँ। सो रम्बलिङ मर्मर के हुन्छ भन्दाखेरि अब डायस्टोलको बेलामा सुनिरहेछौँ, डायस्टोलको बेलामा सुनिरहेछौँ र डायस्टोलको बेलामा नर्मल जुन प्रेसर ग्रेडियन्ट हुन्छ, नर्मल प्रेसर ग्रेडियन्टले पनि, नर्मल प्रेसर ग्रेडियन्टले मजाले ब्लड ल्याइरहेछ। नर्मल प्रेसर ग्रेडियन्टले डायस्टोलको बेलामा बिस्तारै लो भेलोसिटीका साथ ब्लड ल्याइरहेछ, त्यही भएर this sound is called mid diastolic। डायस्टोलमा भइरहेछ, लो भेलोसिटी छ, लङ ड्युरेसन छ, त्यही भएर मिड डायस्टोलिक रम्बलिङ मर्मर भयो। तर पुरै ब्लड फाल्न सक्दैन, पुरै ब्लड लेफ्ट एट्रियमले फाल्न सक्दैन, किनकि ओरिफिस त सानो छ, ढोका त सानो छ। त्यही भएर अब जति बाँकी ब्लड हुन्छ नि, जति बाँकी ब्लड छ त्यसलाई यो ओरिफिसबाट पुस गर्नको लागि लेफ्ट एट्रियमले एक्स्ट्रा एफर्ट लगाउँछ। जुन एक्स्ट्रा एफर्ट लेफ्ट एट्रियमले लाउँछ त्यसको हामीले एउटा सानो साउन्ड सुन्छौँ, सिस्टोलभन्दा अगाडि सुन्छौँ। त्यही भएर त्यो साउन्ड is प्रिसिस्टोलिक एक्सेन्चुएसन। त्यही भएर the whole murmur becomes mid diastolic rumbling murmur With presystolic accentuation. So दुईवटा मर्मर सुन्छौँ, एउटा ओपनिङ स्न्याप, एउटा mid diastolic rumbling murmur with presystolic accentuation चाहिँ हामीले मिट्रल भल्भ स्टेनोसिसमा सुन्छौँ। अब लेफ्ट एट्रियमको हाइपरट्रोफी भएको छ, त्यही भएर इसिजीमा हामीले के देख्छौँ? इसिजी हेर्नु भएको छैन भने अर्को लेक्चर एकदम राम्रो छ इसिजीको, इसिजी हेर्नु होला। सो इसिजीको दुईवटा कम्पोनेन्ट हुन्छ, एउटा राइट एट्रियम कम्पोनेन्ट, एउटा left atrium components. Because left atrium hypertrophy हुन्छ, यो पी वेभ हो। सो पी वेभमा because left atrium hypertrophy हुन्छ, यहाँ पी वेभमा एउटा किङ्किङ देखिन्छ। यो पी वेभमा जुन किङ्किङ देखिरहेछ नि, this is called P mitrale in ECG. अर्को पल्मोनरी भेनको प्रेसर बढ्छ। पल्मोनरी भेनको प्रेसर बढिसकेपछि पल्मोनरी कन्जेसन हुन्छ, पल्मोनरी इडिमा हुन्छ। कुनै कुनै पेसेन्टहरूमा मिट्रल स्टेनोसिस र एएसडी सँगै हुन्छ। This patient, यस्तो सिन्ड्रोमलाई हामीले ल्युटेमब्याकर सिन्ड्रोम भन्छौँ। अर्को S1 loud हुन्छ। S1 loud किन हुन्छ त, अब हामी त्यो बुझ्छौँ। Normally sound depends on two things. Normal धेरै कुरा हो, तर हामीले बुझ्नुपर्ने अहिलेको लेभलमा दुईवटा कुरा मात्र बुझे नै पुग्छ। एउटा भ्याल्भको इन्टेग्रिटीमा डिपेन्ड गर्छ, अर्को डायस्टोलको बेलामा भ्याल्भको लिफलेटहरूको ग्याप कति छ त्यसमा डिपेन्ड गर्छ। ठिक। अब नर्मल केसमा के छ भन्दाखेरि लेफ्ट एट्रियम र लेफ्ट भेन्ट्रिकलको बिचमा जुन प्रेसर छ बराबर हुन्छ, प्रेसर बराबर छ, पार्सियल्ली क्लोज हुन्छ नर्मल्ली डायस्टोलको बेलामा। डायस्टोलको बेलामा नर्मल्ली पार्सियल्ली क्लोज हुन्छ, लेफ्ट एट्रियम र लेफ्ट भेन्ट्रिकलको प्रेसर बराबर छ, यो जुन भ्याल्भको लिफलेट्सहरू छ पार्सियल्ली क्लोज भएको छ, ठिक छ, यहाँसम्म केही समस्या छैन। तर अब मिट्रल स्टेनोसिस भइसक्यो। मिट्रल स्टेनोसिस भइसक्यो भने डायस्टोलको बेलामा त लेफ्ट एट्रियममा त धेरै ब्लड छ, लेफ्ट एट्रियमले त राम्ररी पुस गर्न सकेको छैन, त्यही भएर लेफ्ट एट्रियमको प्रेसर के हुने भयो? बढी हुने भयो। किन लेफ्ट एट्रियमको प्रेसर बढेको कारणले गर्दाखेरि लेफ्ट एट्रियमको प्रेसर ग्रेडियन्ट, लेफ्ट एट्रियममा प्रेसर बढेको कारणले गर्दाखेरि यो जुन भ्याल्भको लिफलेटहरू छ नि, यो भ्याल्भको लिफलेटहरू चाहिँ टाढा जाने भयो क्या, किनकि कन्टिन्युस प्रेसर ग्रेडियन्ट छ। प्रेसर ग्रेडियन्ट भनेको के हो? लेफ्ट एट्रियमको प्रेसर र लेफ्ट भेन्ट्रिकलको प्रेसरको बिचमा ग्याप। ग्याप भनेको लेफ्ट एट्रियमको प्रेसर बढी भएको कारणले गर्दाखेरि ग्याप बढी भइरहेको छ। लेफ्ट एट्रियममा प्रेसर धेरै भएको कारणले गर्दाखेरि यो भल्भको लिफलेटहरूको डिस्टेन्स धेरै छ, डिस्टेन्स धेरै छ, त्यही भएर यो भ्याल्भहरू सिस्टोलभन्दा अगाडि चाहिँ एकदमै म्याक्सिमल्ली ओपन भएर बसिरहेको छ। अब के हुन्छ? भेन्ट्रिकलको सिस्टोल हुन्छ। भेन्ट्रिकलको सिस्टोल भएको बेलामा, भेन्ट्रिकलको सिस्टोल भइसकेपछि त अब यो भ्याल्भहरू त क्लोज हुनु पऱ्यो, भ्याल्भ त क्लोज हुन्छ। भ्याल्भ क्लोज भइसकेपछि आउँछ एउटा sound, that is S1 sound. Mitral valve close भइसकेपछि S1 sound आउँछ नि त। सो मिट्रल भल्भ क्लोज भइसकेपछि S1 sound आउँछ। अब यो जुन बेला लेफ्ट भेन्ट्रिकल सिस्टोलमा जान्थ्यो, लेफ्ट भेन्ट्रिकल जब कन्ट्र्याक्ट गर्थ्यो, लेफ्ट भेन्ट्रिकल कन्ट्र्याक्ट गर्दाखेरि यो लिफलेटहरू त क्लोज हुन्छ नि त। लिफलेटहरू क्लोज हुनको लागि यिनीहरूले म्याक्सिमल्ली ओपन छ, त्यही भएर एकदमै लार्ज डिस्टेन्स कभर गर्नुपर्छ क्या। लार्ज डिस्टेन्स कभर गर्नु भनेको ढोका एकदम बेसरी खोल्नु र एकदम बेसरी बन्द गर्नु पऱ्यो नि त। जुन बेला ढोका म्याक्सिमल्ली ओपन हुन्छ, म्याक्सिमल्ली बन्द गर्छौँ, त्यो बेला साउन्ड एकदमै ठुलो सुन्छौँ, त्यही भएर लाउड S1 सुन्छौँ हामीले मिट्रल स्टेनोसिसमा। तर यदि यो भ्याल्भ क्याल्सिफाइड छ भने के हुन्छ सिचुएसन? यो भल्भ क्याल्सिफाइड छ भने now the situation becomes completely different, किनकि भ्याल्भको साउन्ड अल्सो डिपेन्ड्स अन भ्याल्भको इन्टेग्रिटी, किनकि क्याल्सिफाइड छ भ्याल्भ, भ्याल्भ क्याल्सिफाइड भएको कारणले गर्दाखेरि इन्टेग्रिटी मेन्टेन्ड हुँदैन। इन्टेग्रिटी मेन्टेन्ड नभएको कारणले गर्दाखेरि what we listen is soft S1 सुनिन्छ। त्यही भएर सिभियर क्याल्सिफाइड मिट्रल भल्भ छ भने हामीले सफ्ट S1 सुन्छौँ, तर सिभियर क्याल्सिफाइड छैन, मिट्रल स्टेनोसिस मात्र छ भने we listen loud S1। अब चेस्ट एक्सरेमा के देखिन्छ त? चेस्ट एक्सरेमा नर्मल्ली लेफ्ट एट्रियम यसरी देखिनुपर्ने हो, यसरी लेफ्ट एट्रियम यसरी किङकिङ भएर देखिरहेको हुन्छ। तर because left एट्रियमको हाइपरट्रोपी भइसकेको छ, यो कारण यो केसमा लेफ्ट एट्रियमको हाइपरट्रोपी भइसकेको कारणले गर्दाखेरि यो किङकिङ हराउँछ। यो किङकिङ हराइसकेपछि हामीले के देख्छौँ भन्दाखेरि लेफ्ट एट्रियम जुन हाइपरट्रोपीको बोर्डर हुन्छ नि, स्ट्रेट लेफ्ट हार्ट बोर्डर देख्छौँ क्या। So straight left heart border is the characteristic feature of the mitral stenosis. अर्को इकोकार्डियोग्राफीमा के देख्छौँ? इकोकार्डियोग्राफीमा दुईवटा साइन हुन्छ, एउटा हुन्छ फिस माउथ अपियरेन्स, एउटा फिस माउथ अपियरेन्स देख्छौँ।
इकोकार्डियोग्राफीमा। अर्को देख्छौँ हामीले हकी स्टिक साइन। यो जुन साइन छ, यसलाई हकी स्टिक साइन भन्छौँ। सो हकी स्टिक साइन देख्छौँ। अब कजेस के हो त मिट्रल स्टेनोसिसको? सो कजेस is हाम्रो पार्ट अफ the वर्ल्डमा always rheumatic heart disease। Rheumatic heart डिजिजमा के हुन्छ? ग्रुप ए बिटा स्ट्रेप्टोकोकाइले गर्दाखेरि भएको हुन्छ। त्यही भएर प्रोग्रेसिभ इन्फ्लामेसन हुन्छ। प्रोग्रेसिभ इन्फ्लामेसन भएको कारणले गर्दाखेरि फाइब्रोसिस हुन्छ। फाइब्रोसिस भइसकेपछि जुन यो कमिसर थियो, फाइब्रोसिस भइसकेपछि यो जुन कमिसर थियो, यो कमिसरको प्रोपर फ्युजन हुन्छ। कमिसरको फ्युजन भइसकेपछि के हुन्छ? भ्याल्भ राम्ररी ओपनै हुँदैन। भ्याल्भ राम्ररी ओपनै भइसकेन भनेपछि that is mitral stenosis। लिफलेटको मुभमेन्टै हुँदैन, लिफलेटको मोसनै हुँदैन, ठिक छ? एउटा major important cause is rheumatic heart disease। अर्को इम्पोर्टेन्ट कजेस, अरू लेस इम्पोर्टेन्ट अरू कजेसहरू, अरू causes are congenital mitral stenosis, severe mitral annular calcification। Annulus जुन स्ट्रक्चर थियो, त्यो एनुलस स्ट्रक्चरमा क्याल्सिफिकेसन भयो, अथवा लेफ्ट एट्रियामा ट्युमर भयो, लेफ्ट एट्रियल मिक्सोमा, अथवा ट्युमर, थ्रम्बस, रुमेटोलोजिकल डिजिज, जेसुकै भयो जसले गर्दाखेरि हाम्रो स्टेनोसिस भइरहेछ valve। So major important causes rheumatic heart disease। अरू कन्जेनिटल एमएस पनि हुन्छ। अघि पनि हामीले एउटा डिस्कस गरेको थियौँ, that is ल्युटेमब्याकर सिन्ड्रोम। अर्को एउटा ड्रगको टक्सिसिटी पनि हुनसक्छ, मिथाइलिसर्जाइड भन्ने ड्रगको टक्सिसिटी पनि हुनसक्छ। अब प्याथोफिजियोलोजी के हो त? प्याथोफिजियोलोजीमा यदि आउटफ्लो अब्स्ट्रक्सन छ भने न्यारो मिट्रल ओरिफिस भयो, लेफ्ट एट्रियम इन्लार्जमेन्ट भयो। जब लेफ्ट एट्रियल इन्लार्जमेन्ट हुन्छ, लेफ्ट एट्रियल इन्लार्जमेन्ट भइसकेपछि लेफ्ट एट्रियम राम्ररी राम्ररी कन्ट्र्याक्ट हुन पाउँदैन। राम्ररी कन्ट्र्याक्ट हुन नपाइसकेपछि त्यहाँ धेरै फोकाइहरू डेभलप हुन्छ, that is atrial fibrillation हुनसक्छ, पल्मोनरी कन्जेसन हुनसक्छ, इडिमा हुनसक्छ। पल्मोनरी आर्टरी हाइपरटेन्सन भइसकेपछि राइट भेन्ट्रिकुलर हाइपरट्रफी हुन्छ। राइट भेन्ट्रिकुलर हाइपरट्रफी भइसकेपछि राइट हार्ट फेलियरको साइनहरू त देख्छौँ। लेस ब्लड जान्छ लेफ्ट भेन्ट्रिकलमा पल्मोनरी कन्जेसन भइसकेपछि, त्यही भएर स्ट्रोक भल्युम घट्छ। स्ट्रोक भल्युम घट्न साथ फटिग, विकनेसहरू देख्न थाल्छौँ हामीले। सिम्टम्स is एक्जर्सनल डिस्पनिया, किनकि कार्डियक आउटपुट कम छ। कार्डियक आउटपुट कम छ, त्यही भएर फटिग, विकनेस हुन्छ। हेमोप्टाइसिस हुन्छ, किनकि पल्मोनरी भेनस रप्चर हुन्छ, पल्मोनरी भेन्सहरू रप्चर हुन थाल्छ। अर्को भनेको पाल्पिटेसन्स हुनसक्छ। एफिब भयो भने त पाल्पिटेसन हुन्छ नै। अर्को रेयरली चाहिँ के हुनसक्छ भन्दाखेरि हाम्रो भर्कोस ट्रायड भन्ने हुन्छ नि त। भर्कोस ट्रायडमा के हुन्छ भन्दाखेरि यदि यो लेफ्ट एट्रियममा ब्लड धेरै भइरहेको छ भने the भर्कोस ट्रायडको number one thing is endothelial injury, number two thing is hypercoagulability, number three thing is stasis। ब्लडको स्ट्यासिस भयो भने यहाँ के डेभलप हुन्छ? थ्रोम्बस डेभलप हुन्छ। थ्रोम्बस डेभलप भइसकेपछि यो thrombus left atrium through left भेन्ट्रिकलमा जान्छ, लेफ्ट भेन्ट्रिकल थ्रु एओर्टादेखि क्यारोटिडमा गएर क्यारोटिडदेखि हाम्रो ब्रेनमा जान सक्छ। ब्रेनमा गइसकेपछि we can have सिन्कोपको एपिसोड्सहरू पनि हुनसक्छ। त्यही भएर रियरली सिन्कोप पनि हुन्छ। तर हामीले अर्को के हेरेको छौँ? अर्थोप्निया र पिएनडी पनि हुन्छ। सो अर्थोप्निया र पिएनडी किन हुन्छ चाहिँ हामी डिटेलली बुझ्छौँ है त। सो नर्मल्ली अर्थोप्निया किन हुन्छ त? अर्थोप्निया बुझ्नको लागि हामीले एउटा कुरा बुझ्नुपर्छ, that is pulmonary capillary hydrostatic pressure। जुन बेला लेफ्ट एट्रियम नर्मल्ली के हुन्छ भन्दाखेरि यो पल्मोनरी क्यापिलरी हाइड्रोस्ट्याटिक प्रेसर यदि धेरै भयो भने, पल्मोनरी क्यापिलरी हाइड्रोस्ट्याटिक प्रेसर धेरै भयो भने यो फ्लुइड चाहिँ कहाँ लिक हुन्छ भन्दाखेरि इन्टरस्टिसियममा लिक हुन्छ क्या। सो इन्टरस्टिसियममा लिक हुन्छ, एल्भियोलाईमा गएर लिक हुन्छ यो फ्लुइड। सो नर्मल्ली अपराइट पोजिसनमा छौ तिमी, उभिरहेछौ भने त ग्राभिटीले त सेटल गर्यो तिमीलाई, ग्राभिटीले त ब्लडलाई सेटल गरिरहेछ। तर यदि तिमी फ्ल्याट भयो भने तिमीसँग ग्राभिटी त छैन। ग्राभिटी छैन भनिसकेपछि भेनस रिटर्न बढ्ने भयो। भेनस रिटर्न बढिसकेपछि पल्मोनरी ब्लड भल्युम बढ्छ। सो भेनस रिटर्न सपोज बढ्यो अरे, राइट भेन्ट्रिकलमा भेनस रिटर्न बढ्यो। राइट भेन्ट्रिकलमा भेनस रिटर्न बढिसकेपछि भेनस रिटर्न कहाँ पुग्ने भयो? लेफ्ट एट्रियममा पुग्ने भयो। पल्मोनरी आर्टरी थ्रु लेफ्ट एट्रियममा पुग्ने भयो, लेफ्ट एट्रियम थ्रु लङ्समा पुग्ने भयो। अब लङ्समा पल्मोनरी ब्लड भल्युम बढी छ। अब लङ्सबाट आउनु पऱ्यो, पल्मोनरी भेन्सबाट यो लेफ्ट एट्रियमदेखि लेफ्ट भेन्ट्रिकलमा आउँछ यो ब्लड। तर किनकि यो त बाटो साँगुरो छ, यो बाटो साँगुरो भइसकेपछि हामीसँग यो लङ्सको पल्मोनरी ब्लड भल्युम धेरै भइसकेपछि पनि यो लङ्सको ब्लड जान सक्ने जुन बाटो थियो लेफ्ट भेन्ट्रिकल, त्यो बाटो त अब छैन। यो बाटो छैन भनिसकेपछि किनकि लेफ्ट भेन्ट्रिकलमा आउने अब बाटो साँगुरो छ, लेफ्ट भेन्ट्रिकलमा आउन सक्दैन भनेपछि चाहिँ लङ्सको त के हुने भयो त? लङ्समा त बढ्ने भयो प्रेसर। लङ्समा प्रेसर बढ्नु भनेको पल्मोनरी कन्जेसन हुनु हो। पल्मोनरी कन्जेसन हुनु भनेको पल्मोनरी क्यापिलरी हाइड्रोस्ट्याटिक प्रेसर बढ्नु हो। पल्मोनरी क्यापिलरी हाइड्रोस्ट्याटिक प्रेसर बढिसकेपछि यो फ्लुइड कहाँ लिक हुन्छ त? इन्टरस्टिसियम एल्भियोलाईमा लिक हुन्छ। त्यही भएर जुन बेला पेसेन्ट फ्ल्याट बस्छ, पेसेन्टलाई सास फेर्न गाह्रो हुन्छ। त्यही भएर पेसेन्ट प्रेजेन्ट विथ अर्थोप्निया एमएसमा। अर्को पिएनडी किन हुन्छ त है? अब अर्को is paroxysmal nocturnal dyspnea। Paroxysmal nocturnal dyspnea normally किन हुन्छ भन्दाखेरि स्लिपको बेलामा सिम्प्याथेटिक टोन एकदम घट्या हुन्छ बडीको, हार्ट रेट एकदम कम हुन्छ, भेनस रिटर्न बढ्छ। भेनस रिटर्न बढिरहेछ, हार्ट रेट पनि कम छ। हार्ट त यत्तिको पनि राम्ररी ब्लड पम्प गरिरहेको छैन, झन् थपिदिरहेछ, भेनस रिटर्न भइरहेछ नि त, जसले गर्दाखेरि पल्मोनरी भल्युम बढ्छ। अर्को रेस्पिरेटरी ड्राइभ एकदम कम हुन्छ, लेस डिप ब्रिदिङ हुन्छ, लङको एक्सपेन्सन एकदमै कम हुन्छ स्लिपको बेलामा, लिम्फ्याटिक क्लियरेन्स लङ्सको एकदमै कम हुन्छ स्लिपको बेलामा। त्यही भएर सडन टिपिङ पोइन्ट आउँछ, किनकि यो दुइटै कारणले गर्दाखेरि पल्मोनरी क्यापिलरी प्रेसर चाहिँ एउटा क्रिटिकल लेभल चाहिँ त्यसले क्रस गर्छ। क्रस गरिसकेपछि, पल्मोनरी क्यापिलरी हाइड्रोस्ट्याटिक प्रेसर क्रस गरिसकेपछि अब फ्लुइड त इन्टरस्टिसियम र एल्भियोलाईमा जाने भयो, जसले गर्दाखेरि एल्भियोलर एडिमा हुन्छ, नर्मल्ली जेनरली भइहाल्छ। So this happens in paroxysmal nocturnal dyspnea। अब एमएसको केसमा किन भइरहेछ भन्दाखेरि फेरि लेफ्ट एट्रियममा प्रेसर धेरै छ। लेफ्ट एट्रियममा प्रेसर धेरै छ भनिसकेपछि जति पनि प्रिलोड बढेको थियो, त्यो प्रिलोडलाई त ह्यान्डल गर्न सक्दैन नि त लेफ्ट एट्रियमले। लेफ्ट एट्रियमले ह्यान्डल गर्न सक्दैन भनेपछि अभियसली पल्मोनरी कन्जेसन धेरै हुन्छ। पल्मोनरी कन्जेसन धेरै भइसकेपछि फेरि एल्भियोलर एडिमा हुने भयो, पेसेन्ट प्रेजेन्स विथ पिएनडी। त्यही भएर पेसेन्ट चाहिँ अर्थोप्निया र पिएनडी दुइटै लिएर आउँछ, मतलब अर्थोप्निया पनि लिएर आउन सक्छ, पिएनडी पनि लिएर आउन सक्छ एमएसको केसमा भन्ने कुरा हो। अब म्यानेज कसरी गर्छौँ त हामी मिट्रल स्टेनोसिसको पेसेन्टलाई? सो म्यानेजमेन्ट चाहिँ गर्नको लागि हाम्रो एउटा मेडिकल म्यानेजमेन्ट हुन्छ। मेडिकल म्यानेजमेन्टमा रेटलाई कन्ट्रोल गर्नको लागि अब डिजक्सिन, बेटा ब्लकरहरू दिन्छौँ एफिबमा है। डायुरेटिक्स कन्जेसन भएको छ, डायुरेटिक्स दिनु पऱ्यो, एन्टिकोगुलेन्ट दिनुपर्छ यदि थ्रोम्बसहरू छ भने। इन्टरभेन्सनल त एकदमै best choice of management is percutaneous mitral valve balloon valvuloplasty। So यसमा चाहिँ के हुन्छ भन्दाखेरि नर्मल हामीले मिट्रल भल्भमा लगेर चाहिँ यो पर्क्युटेनियस मिट्रल भल्भ बलुन चाहिँ यसरी चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि बलुन चाहिँ फुल्लाइदिन्छौँ। बलुन फुल्लाइदिइसकेपछि जति पनि मिट्रल भल्भ स्टेनोज भएको थियो, पहिलाको केसमा यति स्टेनोज भएको थियो भने अब चाहिँ खुल्छ क्या। So treatment of choice is percutaneous mitral valve balloon valvuloplasty। तर यदि सिभियर क्याल्सिफाइड एमएस छ भने, सिभियरली क्याल्सिफाइड छ भने जुन बेला मैले यो बलुन चाहिँ फुल्लाउँछु नि, बलुन फुल्लाउँदाखेरि मिट्रल भल्भमा जुन सानो सानो क्याल्सियम डिपोजिट हुन्छ नि, त्यो क्याल्सियम डिपोजिट चाहिँ उछिट्टिन्छ क्या। उछिट्टेर चाहिँ यो आइदर लेफ्ट एट्रियममा पनि जान सक्छ, लेफ्ट भेन्ट्रिकलमा पनि जान सक्छ। सो यहाँ गइसकेपछि त यो त फेरि हाम्रो ब्लडको सर्कुलेसनमा जहाँ पनि जान सक्यो। आइदर यसले थ्रम्बस पनि बनाइदिन सक्छ, यसले स्ट्रोक पनि कज गराइदिन सक्छ, जे पनि कज गराइदिन सक्छ। सो सिभियर क्याल्सिफाइड एमएसमा चाहिँ पिएमबिभी is कन्ट्राइन्डिकेटेड। त्यही भएर त्यसमा चाहिँ हामीले मिट्रल भल्भ रिप्लेसमेन्ट नै गर्छौँ। र एउटा पेसेन्ट छ, मिट्रल भल्भ स्टेनोसिस लिएर आयो र क्लट पनि छ, लेफ्ट एट्रियममा क्लट छ भनेपछि पहिला त हामीले यो क्लटलाई रिमुभ गर्छौँ। क्लटलाई रिमुभ गरिसकेपछि other thing we do is mitral valve replacement। अब अरू कुरा बुझ्नुपर्ने कुराहरू, अरू चाहिँ पेसेन्ट के लिएर प्रेजेन्ट गर्न सक्छ भन्दाखेरि यो नर्मल हार्टको सिटी हो होइन। यो सिटीमा चाहिँ हामीले अगाडिपट्टि राइट भेन्ट्रिकल देखिरहेको छौँ, त्यसपछि राइट एट्रियम, सबसे पछाडिपट्टि चाहिँ लेफ्ट एट्रियम हुन्छ है, सबसे पछाडिपट्टि चाहिँ लेफ्ट एट्रियम हुन्छ। अब लेफ्ट एट्रियमको ट्याक्क पछाडि इसोफेगस छ कि, त्यही भएर जुन बेला लेफ्ट एट्रियम हाइपरट्रोफी हुन्छ, इसोफेगस कम्प्रेस हुन्छ। सो इसोफेगस कम्प्रेस भएपछि पेसेन्ट प्रेजेन्ट विथ डिस्फेजिया, ठिक। अब अर्को कुरा के छ भन्दाखेरि लेफ्ट एट्रियम, यहाँ एउटा हाम्रो भेगस नर्भ हुन्छ, भेगस नर्भको एउटा ब्रान्च हुन्छ left recurrent laryngeal nerve। So left recurrent laryngeal nerve, left atrium enlargement हुँदा लेफ्ट रिकरेन्ट ल्यारिन्जियल नर्भको कम्प्रेसन हुनसक्छ, जसले गर्दाखेरि patient present with hoarseness of voice, जुन सिन्ड्रमलाई हामीले अर्टनर सिन्ड्रम भन्छौँ। र अर्को कुरा चाहिँ एमएसको सिभियरिटी। एमएसको सिभियरिटी चाहिँ के हुन्छ भन्दाखेरि severity of the mitral stenosis does not depend upon the intensity of murmur। Intensity of मर्मरमा कहिले पनि डिपेन्ड हुँदैन severity of MS। Severity of MS always depend on duration of the murmur।
कति टाइमको मर्मर छ त, एमएस कतिको सिभियर छ भन्ने हुन्छ। एमएसको जुन साउन्ड थियो अघि, mid diastolic rumbling sound with the presystolic accentuation, त्यो साउन्ड बढ तलमाथि भयो भनेर चाहिँ हामीले सिभियरिटी इभ्यालुएट गर्दैनौँ। त्यो साउन्डको ड्युरेसन कति छ त, त्यसले चाहिँ सिभियरिटी इभ्यालुएट गर्छौँ। सो हामीले ध्यान दिनुपर्ने कुरा मिट्रल स्टेनोसिसमा यति नै हो। हामी यो भ्याल्भुलर डिसअर्डरको सिरिज चाहिँ अगाडि बढाउँछौँ। आजको लागि चाहिँ यति नै हो। धन्यवाद।